प्रस्तावनामा विभिन्न कुराहरू समेटेका हुन्छ, पहिलादेखि अन्तिम विभिन्न बुँदागत रूपमा समेटेका हुन्छन्। यसमा हाम्रो सुरुमा के लेखिएको छ भन्दाखेरि, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौमिकता र भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै सामन्ती निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछु भन्ने कुरा प्रस्तावनामा उल्लेख गरिएको छ। सुरुदेखि अन्तिमसम्मका मुख्य मुख्य बुँदाहरूलाई प्रस्तावनामा समेटिन्छ र हाम्रो भाग 1 मा लेखिएको छ प्रारम्भिक, र यसमा 9वटा बुँदाहरू रहेका छन्। संविधान मूल कानुन, 2 मा छ सार्वभौम सत्ता र राजकीय सत्ता, 3 मा छ राष्ट्र, 4 मा छ नेपाल राज्य, 5 मा छ राष्ट्रिय हित, 6 मा छ राष्ट्रभाषा, 7 मा छ सरकारी कामकाजको भाषा, 8 मा छ राष्ट्रिय झण्डा, 9 मा छ राष्ट्रिय गान। जम्मा हाम्रो भाग 1 मा 9वटा बुँदाहरू समेटेका छन्। भाग 1 को प्रारम्भिक अन्तर्गत नम्बर 1 मा भन्छ संविधान मूल कानुन। संविधान भनेको त देशको मूल कानुन हो। त्यसमा यो संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाजिने कानुन बाजेको हदसम्म अमान्य हुनेछ। यो भन्नाले के हुन्छ, कुनै पनि कानुन यसमा नलेखिए भन्दा पनि बाजिन गएमा अमान्य हुनेछ। संविधानसँग बाजिने कानुन बाजेको हदसम्म अमान्य हुनेछ नम्बर 1 मा। अब संविधान 1 को संविधान मूल कानुनको 1 को 2 मा चाहिँ भन्छ यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। यस संविधानको पालना गर्नु, यो नियम कानुन सब चाहिँ पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। अब भाग 1 को बुँदा नम्बर 2 मा भन्छ सार्वभौम सत्ता र राजकीय सत्ता भनेको सरकार, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ। अब नम्बर 3 मा भन्छ राष्ट्र, देशमा के कुरा पर्छन्? भाग 1 को बुँदा नम्बर 3 मा भन्छ बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा एउटा राष्ट्र हो। नम्बर 4 मा भन्छ नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो नेपाल राज्यभित्र। र यसको स्पष्टीकरण, यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनु पर्छ। नम्बर 2 भन्छ नेपाल राज्यको 2मा भन्छ, फेरि 4मा नेपाल राज्य अन्तर्गत अब 2मा भन्छ नेपालको क्षेत्र देहाय बमोजिम हुनेछ। कमा भन्छ यो संविधान प्रारम्भ हुँदाको बखतको क्षेत्र, 2मा खमा भन्छ यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र भन्छ। भाग 1 को बुँदा नम्बर 5 मा भन्छ राष्ट्रिय हित, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। राष्ट्रिय हित अन्तर्गत 2मा हुन्छ राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। 6मा भन्छ राष्ट्रभाषा, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। 7मा भन्छ सरकारी कामकाजको भाषा। बुँदा नम्बर 7मा 7 को 1 नम्बरमा भन्छ देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। 7 को 2मा भन्छ नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। 3मा भन्छ भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। अब बुँदा नम्बर 8मा भन्छ, बुँदा नम्बर 8मा राष्ट्रिय झण्डा सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16मा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झण्डा नेपालको राष्ट्रिय झण्डा हो। 2मा भन्छ नेपालको राष्ट्रिय झण्डा, राष्ट्रिय झण्डा बनाउने तरिका र तत्सम्बन्धी अन्य विवरण अनुसूची 1मा उल्लेख भए बमोजिम हुनेछ। अब भाग 1 को बुँदा नम्बर 9मा भन्छ राष्ट्रिय गान इत्यादि। नेपालको राष्ट्रिय गान अनुसूची 2मा उल्लेख भए बमोजिम हुनेछ। 2मा भन्छ नेपालको निशान छाप अनुसूची 3मा उल्लेख भए बमोजिम हुनेछ। र अन्तिम बुँदामा भन्छ 3मा भन्छ नेपालको राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पन्छी डाँफे हुनेछ।